यति बेला हामी खेलकुद मन्त्रालयको आर्थिक सहयोगमा मानव संसाधन विकास केन्द्र कर्णाली प्रदेश सुर्खेतले खेलकुद शिक्षकहरूको लागि सञ्चालन गरेको तालिमको यो नवौं दिनमा छौँ। नवौं दिनको बिहानी कक्षा सकेर हामी बुलबुलेमा रमाइलोको लागि पिकनिकमा उपस्थित भएका छौँ।
नर्जित एकदम
कति मेहनत गर्नु परेछ बर्खा दिनमा भनेर भन्नु न। दिनको आगो कति गाह्रो छ हामीलाई जलाउन, बाह्रै झिङ्का मेङ्का लिएर।
हो, एकदम
फेरि पज गर्नु जानु त, एउटा कोही प्लास्टिक छ कि ल्याउनु। हेर्नुहोस् आगोको लागि सङ्घर्ष हुँदैछ यो जिन्दगीमा। बर्खा दिनमा
बर्खाको समयमा हो यो हो त तरिका।
बर्खा दिनमा आगोको लागि दुःख लागेको होला, वरिपरि ताराबारै होला कहीँ।
ल
10 जिल्लाका शिक्षक साथीहरू जम्मा भई यो पिकनिक आयोजना गरिएको छ।
सरलाई
साथीहरू सामान ओसार पसारमा व्यस्त हुनुहुन्छ।
जाँदाको दिनमा पुरै बाँसुरीको धुन चाहिँ सेट गरेर भइजाने विचार छ कि मलाई।
रुकुमको सुभाष विश्व सर, नवराज सर अनि नरदेव रिजाल सर पनि एकदम एक्साइटेड हुनुभएको छ। हामी यति बेला खसी काट्नका लागि खुँडा तयार गर्दैछौँ। हाम्रो नवराज सरले साँप लगाउँदै हुनुहुन्छ। यो खसीलाई छिनाल्ने जिम्मा पनि हाम्रो जाजरकोट भेटुखानाको नवराज सरकै छ भने अहिले मेनुका म्याडम चाहिँ भाँडा पखाल्दै हुनुहुन्छ।
धन्यवाद।
एकदम उहाँले पनि भाँडाहरू अनि टमाटर पखालिँदैछ। साथीहरू एकदमै लाग्नुभएको छ। अब
नै के हो त्यो हातमा? अक्षिता पनि हाल्ने हो?
हाम्रो कुपेन्द्र सर खसीलाई मनाउनका लागि अक्षता र पानी लिएर हातमा बस्नुभएको छ।
नै अक्षिता किन समातेका त्यो?
खसीलाई मनाउने चलन हुन्छ।
ए म त्यो गर्नुपर्छ, सबैलाई मुन्सिने हो? ल ल ल मुन्सी हालौँ न।
एउटा दाउरो नराख्ने।
नवराज सर खसी छिनाल्नका लागि तयारी भएर गइसक्नु भएको छ फिल्डमा। खसीलाई तयार गराउँदै हुनुहुन्छ। यति बेला मेनुका म्याडम एकदम एक्साइटेड भएको देख्छु।
तपाईँ दामी आउँछ।
समाउने बनाउन सकिन्छ। हजुर
गरौँ न, कलर आउनु पर्छ।
तपाईँलाई गर्ने मिठो
अर्को बवाल गर्ला गेममा आएछ।
झगडा पनि गर्न नगर्नु दर्शक।
के झगडा?
प्याजलाई यसरी दुःख गरी गरी खोल्साइरहेको।
चक्कुको कमी भयो भने अब दाँतले गरे पनि हुन्छ।
महिलाहरूको नङ भनेको यही हो काम लाग्ने।
हाम्रो पनि छन् नङ। ए तपाईँभन्दा ठुलो छ नि नङ। ए
के म त पाल्दैन।
प्याज काट्दाखेरि कस्तो अनुभव भइराखेको छ तपाईँहरूको?
अहिलेसम्म त आँखामा हजुर आँसु आएको छैन। अब आँसु आउन आउन के अरे उसमा छ नसा
यो खास खास पुरै काटे भए आउँथ्यो होला आँसु, अलिअलि टाउको मात्रै काट्नु भएको त्यही भएर होला।
आउँदैछ अब, त्यही भएर टाउको र खुट्टा मात्रै काटेको छ। अब पुरा
यहाँ सरले यो पुरै एकदमै पुरै फ्राई गर्ने भन्ने कुरा गर्नुभयो होइन।
धन्यवाद। के पुरै फ्राई गर्ने?
कटिङ गरेपछि मिठो हुन्न अरे, ट्याक्क दाना हालिदिने अरे सिधै।
अँ एहे नयाँ तरिका।
कडम कडम
आँसु नआउने विधि के हो ल भन्नुहोस् त?
हेलमेट लाउँछ, पानी हाल्छ, कोहीले फेरि पानीमा उ गर्छ,
पानीमा
सर यसलाई एउटा प्लास्टिकमा राखौँ है, यो फोहोरलाई मललाई जाने यो।
पैताला पनि टेकेर।
साँच्ची होला कि? कहाँ आउँदा त्यसो?
जाँदाको दिनमा पुरै बाँसुरीको धुन चाहिँ सेट गरेर भइदिनु बुझाएको छ।
हो, यहाँ राख्नु पर्यो। कोसोको लागि अर्को खै भाँडो यहाँ नराखौँ, त्यसो त्यहीँभित्र पनि राखिदियो हुन्छ। त्यहाँभित्र खास आन्द्रो निकाल्ने हो, त्यहाँ राखिदिएर आनन्द हुन्छ। हो, अलिक पावर देखाउँ है। धन्यवाद।
मल्ल सर।
धन्यवाद।
जाँदाको दिनमा पुरै बाँसुरीको धुन चाहिँ सेट गरेर भइदिने बुझाएको छ।
धन्यवाद। खुसी छ टिम। ल, बिना म्युजिक, बिना म्युजिकको डान्स आइसक्यो। ए, त्यो सर्टपुटको लागि हो त।
त्यो सरिया छैन आसनाको।
जाऊ त।
करातीको पावर चाहिन्छ कि आसना बसिया छ त्यो, त्यही भएर हो। माथिको हिल्लाउनु न हिल्लिन्छ कि।
हातले मल्ल सर हातले पकडेर उता सार्नु न क्या, कस्तो हो कि तपाईँ पोल्दैन कि कहाँ, यस्तो पुरै सिटी हानेपछि कन्ट्रोल भइहाल्छ।
सेट गरेर भइदिने।
हो कहाँ पोल्यो त नि?
There is lots of
पापड पकाउने त देखाएको छ।
पहिला पापड देख्नु पर्यो, फेरि को पकाइरहेछ त्यो देखिनु पर्यो त।
धन्यवाद।
यति बेला भित्रास कर्णेसी पकाउने जिम्मा सल्यानी टिमलाई दिने निर्णय भएको छ। सल्यान र रुकुम मिलेर एकदमै मिठो बनाउनु भएको थियो।
कर्णेसीको लागि।
यहाँ रहेछ त।
यता मासु नखानेको लागि पनिर तयार हुँदैछ हाम्रो चित्र राणा सरबाट भने उता कर्णेसीमा हाम्रो नरदेव रिजाल सर एकदम खुसी भएर चलाइरहनु भएको देखिन्छ। उहाँ नन्दा म्याडम खुर्सानीमा हुनुहुन्छ, अहिले खुर्सानी काट्दै हुनुहुन्छ।
सेट गरेर भइदिने बुझाएको छ।
चित्र राणा सर एकदमै पनिर बनाउन व्यस्त हुनुहुन्छ। हाम्रो प्रशिक्षक सर हुनुहुन्छ सुन्दर सर।
अहिले मासु काट्नमा हाम्रो मिमबहादुर साई सर, जय मल्ल सर अनि कलम साई सर अनि मासु काटेर एकदमै काम गरेर थकित सरहरू यहाँ बस्नुभएको छ।
धन्यवाद।
थाली सफा गर्दै हुनुहुन्छ हाम्रा साथीहरू कुपेन्द्र सर, हाम्रो बम सर। कर्णेसीमै व्यस्त हुनुहुन्छ हाम्रो नरदेव रिजाल सर, एकदमै मिठो बनाउने तयारीमा हुनुहुन्छ उहाँ। लगभग राम्रो बनिसकेको देखिन्छ।
भइसक्यो हजुर।
कुन लागेको छैन किन हो?
यहाँ
मैले त अहिले भोक लागेको थियो।
सुभाष सरको तरिका लसुन कुट्दै।
हजुर क्यामेराम्यान होइन,
ल पर छेउबाट।
अब पहिलो चरणको नास्ता कर्णेसी खानाका लागि सफा गरिँदैछ यो पिकनिक स्पट, अनि त्यहाँ बस्ने ठाउँहरू बनाइँदैछ, म्याटहरू ओछ्याइँदैछ। सरहरू व्यवस्थापनमा एकदमै व्यस्त हुनुहुन्छ। यतिखेर हाम्रो कर्णेसी पनि तयारी भएको हाम्रो द्रोण सरले जानकारी गराउनु भएको छ।
आहा, यो बन्यो त गजबको।
एकदमै मिठो बनाउनु भएको छ द्रोण सर, एकदमै पसिना निकालेर बस्नुभएको छ।
यो पनि सँगसँगै त होला। धन्यवाद। ल अमर सर र चित्र सर। हेर त उता। ल सुरु गर्यो टोलीले पहिलो चरणको। हाम्रो लोकविष्णु सरहरूको टिम खै त पुग्दैन र सिउरो थोरै थोरै खाउँ, ए फुल्लिन्छ अहिले। ल ए हाम्रो चित्र सरले गजब गर्नुभएको छ। ए हाम्रो जेठान साहबको झन् गजब छ। द्रोण सर पसिनै पसिना। जय सर पनि एक्टिभै हुनुहुन्छ। अमर सर किन रिसिनु भएको छ यार? कमल सर सिउरामा। ल गीत रोक्यो नि, गीत कहाँ ताली बजाउने। ल टोली आयो। कता हो? त्यतै हो। ल सरको डान्सको प्रतीक्षामा छौँ हामी। थाकेर आएको बिचरा अहिले भर्खरै के लिएर आइयो? के के हो नाम? उतापट्टि हेर्ने गरे, कतापट्टि हेर्नु त?
हाम्रो चाहिँ सुभाष सर,
यो रहेछ हाम्रो मिना म्याडम ल्याएको रहेछ है मेनु का।
ए लिनु बस्नु, कहाँ बस्नुहुन्छ त?
ल लेडिज फर्स्ट हो है, बिजुन राख्यो
हजुर बस्नु कहाँ आउनु? प्लेट छ कि नै?
तयार विचार। यो आहा,
ल अब सुरु भयो एकदमै नृत्य दुर्गेश थापाका गीत लगायत अन्य गीतहरू स्टेप स्टेपमा आउनेछन्, हेर्न नभुल्नुहोला। उहाँहरू एकदमै जोस जागरका साथ नृत्य गरिरहनु भएको तपाईँहरूले देख्न सक्नुहुन्छ र तपाईँहरूले भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ।
एकदमै फिलमा आएको हाम्रो खड्का सर र हाम्रो सुन्दर सरको डान्सबाट हाम्रो यो रमाइलो कार्यक्रम सकिएको थियो पहिलो चरणको। र हाम्रो यो भिडियोमा पनि मैले यो अन्तिम बनाएको छु। योभन्दा पछाडि पनि देउडाहरू भएको थियो, देउडाहरू मैले राखिनँ, मेरो मेमोरी फुल भएर।
धन्यवाद।
पानीले एकदमै हैरान बनाएको थियो।
पानीको यस्तो हालत छ है।
त्यसरी कलम सर बिचरा एकदम छता ओढेर मासु पकाउँदै हुनुहुन्छ र यता हामी ग्यासमा भात राखेका छौँ, भात लगाइरहेका छौँ ग्यासमा।
ल हजुरहरूलाई भान्सामा हो त।
आहा।
पिक्निक सकिए पश्चात साथीहरू पिकनिकमा प्रयोग भएका सामानहरू एक एक गरी समात्दै आफ्नो गन्तव्यतर्फ लाग्नुभएको छ।
चाहिँ सेट गरेर भइजाने बिचार।
हवस् त दर्शकवृन्द, तपाईँलाई हाम्रो यो पिकनिकको पुरै भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाका लागि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियो आफ्ना साथीहरू समक्ष पुर्याउन सक्नुहुन्छ। यसका लागि तपाईँहरूले सेयर गर्नुपर्ने हुन्छ। यसै गरी यो यस्तै यस्तै भिडियोहरू हेर्नका लागि तपाईँले टिचर टिभी नेपाल युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला।
धन्यवाद।
तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावका लागि कमेन्ट बक्स सधैँ तपाईँहरूको लागि खुल्ला रहनेछ।